रासोपाका सभापति रवि लामिछानेले भने मुलुक गम्भीर अवस्थामा छ, क्रान्तिका लागि तयार बनौं। उच्च अदालत पुगेर लामिछानेले भने सरकारको लाज छोपिदिन विभिन्न जिल्ला अदालत पुगिरहेको छु। राष्ट्रिय उत्पादनमा जोड दिन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने 2084सम्म प्रधानमन्त्री बन्दिन। धवल शमशेरले नवराज सुवेदीको साथ नछोड्ने आन्दोलन परिचालन समितिको बैठक डाके। महामन्त्री राणाले भने नवराज सुवेदीजीको नेतृत्वमा संयुक्त आन्दोलन हुन्छ। राष्ट्रिय दल बन्न चार शर्त पूरा गर्नुपर्ने, एउटै चिन्हमा चुनाव लड्न नपाइने। बानेश्वरमा दलित अभियन्ताको अर्धनग्न प्रदर्शन, प्रहरीसँग घम्साघम्सी। मानव अधिकार आयोगले भन्यो जातीय विभेद र छुवाछुत गर्नेलाई कारबाही गर। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह र योगी आदित्यनाथ बीच भेट। पद्मकन्यामा नेवी संघलाई पाखा लगाउँदै सबै पदमा स्वतन्त्रको जित। सार्वजनिक लेखा समितिद्वारा 114 बढी उजुरी अध्ययनको लागि 7वटा उपसमिति गठन। एनआरएनए उच्चस्तरीय समितिद्वारा राष्ट्रिय समन्वय परिषदसँग बैठक आह्वान। खानेपानीका मुहानहरूमा भइरहेको राजनीति अन्त्य गर्ने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। नेपाल निर्माण व्यवसायी महासंघ र चाइना इन्टरनेसनल कन्ट्र्याक्ट्स एसोसिएसन बीच सम्झौता। छाउपडी प्रथा अन्त्य गर्न 775 छाउगोठ भत्काइएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको भनाई। कैलालीको जंगलमा अनुमति बिनै 100 भन्दा बढी विदेशी नागरिकको बसोबास, प्रशासनको 24 घण्टे अल्टिमेटम। अख्तियारद्वारा पोखरा महानगरको उजुरी हेर्ने अधिकारी 25,000 घुससहित पक्राउ। काठमाडौँ महानगरले चैत्र 12 गतेदेखि क्यान्सरको निशुल्क परीक्षण गर्ने। म्याद सकिएको 2 वर्षमा पनि मन्थलीको बहुउद्देश्य कबडहल अझै अलपत्र। शुक्रबार सुनचाँदीको मूल्य घट्यो। साताका 5 दिन घट्यो सेयर बजार, कुन सेक्टर कति घटे यस सम्बन्धी पुरै जानकारी। अन्तर्राष्ट्रिय खबरमा रुसी सेनाले 200 भन्दा बढी युक्रेनी ड्रोनहरू खसालेको दावी। युक्रेनलाई सुरक्षा नदिए रुसले युद्धविराम उल्लङ्घन गर्ने बेलायतको आशंका। सवारी दुर्घटनामा परी नाइजेरियामा 6 जनाको मृत्यु, 25 जना घाइते। नाइजेरियाली राष्ट्रपतिद्वारा राज्यमा आपतकालीन अवस्थाको घोषणा। 13 वर्ष बन्द भएपछि जर्मनीले दमास्कसमा पुनः दूतावास खोल्यो। कतारको हमाद अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक क्षमता 6 करोड 50 लाख पुर्यायो। खेल खबरमा आइतबारदेखि ललितपुरमा मेयर कप भलिबल प्रतियोगिता हुँदै नेपालले अर्को वर्ष 2वटा काभा भलिबल आयोजना गर्ने।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मुलुक गम्भीर अवस्थामा छ, क्रान्तिका लागि तयार बनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले क्रान्तिका लागि समय आउँदै गरेको र त्यसका लागि तयार रहन अपील गरेका छन्। शुक्रबार उच्च अदालत पाटन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा सभापति लामिछानेले यस्तो बताएका हुन्। लामिछाने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध निवेदन लिएर उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालतबाट निस्कने क्रममा लामिछानेले सरकार नाङ्गिएको हुनाले सरकारकै लाज छोप्नका लागि अदालतहरूमा हिँडेको बताए। सँगै उनले भनेका छन्, समय आउँदैछ, सबैलाई तयार रहन आग्रह गर्न चाहन्छु। Get ready for the revolution. उनले आफ्नो बोल्ने समय एकदमै नजिक आउँदै गरेको र त्यो दिन आएपछि धेरैको बोली बन्द हुने पनि जिकिर गरे। मेरो बोल्ने समय एकदमै नजिक आउँदैछ, अहिले म बोल्यो भने 2/3 सरकारलाई गाह्रो पर्ला। लामिछानेले भने, म बोल्यो भनेर गाह्रो भएको होला, जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोली चाहिँ बन्द हुन्छ। उनले अहिले आफू आवेग र उत्तेजनामा नभएको पनि प्रश्न पारे। म आवेग उत्तेजनामा छैन, मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। लामिछानेले भने, एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले नेपाली जनताले आशा र भरोसाको रूपमा हेरेको दलको हिसाबले म कुनै आवेग वा उत्तेजनामा आएर अभिव्यक्ति दिने पक्षमा छैन। शुक्रबार काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गरेपछि पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै समय आएपछि बोल्ने उनले बताए।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय उत्पादनमा जोड दिन आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित उद्योग व्यवसाय महासंघको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उद्योग व्यवसायको स्थिति धेरै राम्रो नभए पनि राम्रोतर्फ उन्मुख भइरहेको बताएका हुन्। उनले सरकारले व्यवसाय सम्बन्धी नीतिहरू पनि सोही अनुसार अघि बढाइरहेको बताएका छन्। राष्ट्रिय उत्पादनमा जोड दिँदै देशका लागि आवश्यक उपभोग्य वस्तुहरू आफै तयार गर्न सके र आत्मनिर्भर बन्न सके देशलाई अगाडि लैजान सकिने जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले नेपालीले आफ्ना उत्पादनहरू प्रयोग गर्ने बानी बसाउनु पर्ने बताएका छन्। उनले भने, उद्यम व्यवसाय उद्योगको व्यवसायको स्थिति धेरै राम्रो छैन, तर राम्रोतर्फ उन्मुख भएको छ। हामीले हाम्रा नीतिहरू पनि तदनुसारकै राम्रा नीतिहरू लिएर अघि बढेका छौँ। राष्ट्रिय उत्पादनमा जोड, हाम्रा आवश्यकताहरू उपभोग्य वस्तुहरू हामी आफै तयार गर्न सकौँ भन्नेमा जोड, आत्मनिर्भरतामा देशलाई लैजान सकौँ भन्ने जोड, हाम्रो निर्याततर्फ उद्योगहरू स्थापना गरौँ, निर्यातलाई बढावा दियौँ त्यसमा जोड, आयात प्रतिस्थापन गरौँ। हामीले धागो, कपडा, जुत्ता, मोजा उत्पादनमा जोड दिनुपर्नेछ। पर्याप्त स्तरीय साबुन उत्पादन गर्नुपर्नेछ, दन्तमञ्जन उत्पादन गर्नुपर्नेछ। बिहान उठ्ने बित्तिकै आफ्नै देशमा बनेको ब्रस मञ्जनले मुख सफा गर्न पाउँदा कति खुसी हुन्थ्यो, त्यो पनि हाम्रो स्थिति छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको आरोप लगाएका छन्। शुक्रबार वीरगञ्जमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताए। उनले आफ्नो नजरमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नराम्रो काम गर्नका लागि बनेको बताए। उनले अहिलेको सरकार भ्रष्टाचारीहरूलाई जोगाउने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने काम गरिरहेको बताए। उनले भ्रष्टाचारी जोगाउने, बेथिति बढाउने, अराजकता बढाउने काम प्रधानमन्त्री ओलीले गरिरहनु भएको छ आरोप लगाए। अध्यक्ष दाहालले भने, मेरो नजरमा ओली सरकारको काम नराम्रो छ। उहाँहरूको काम भनेको भ्रष्टाचारीलाई बचाउने मात्रै छ। राम्रो काम गर्नेहरूलाई सताउने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने केपीजीको सरकारको काम हो। त्यो कुरा कुलमानको कुराबाट सजिलै बुझ्न सक्नुहुन्छ। लेखा समितिको सभापति प्रमुख प्रतिपक्ष माओवादीले पाउनुपर्ने हो, त्यो छैन। लेखा समितिको सभापतिलाई ठूला ठूला आरोप लागेका छन्, तपाईहरूलाई थाहा छ। उहाँलाई चोख्याउनका लागि प्रधानमन्त्रीले पुरै तागत लगाउनु भएको छ। उहाँको काम भ्रष्टाचारी जोगाउने, बेथिति बढाउने, अराजकता बढाउने भएको छ। उनले 2084 सम्म आफू प्रधानमन्त्री हुने दौडमा नरहेको जिकिर गरे। उनले आफू 2084 सम्म जनताकै साथमा रहने बताए। सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा माओवादीमा लागू नहुने बताए। सरकारमा हुँदा भ्रष्टाचार विरुद्धको आन्दोलन छेडेको उनले बताए। आर्थिक विकासको निम्ति गति दिने कुरामा आफूहरूले सरकारमा हुँदा जोड दिएको बताए। आफू नेतृत्वको सरकार भ्रष्टाचारीहरूले हटाएको पनि उनले बताएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त आन्दोलन अघि बढाउन नवराज सुवेदीको नेतृत्वमा बनेको नयाँ गठबन्धनले होमवर्क थालेको छ। उक्त गठबन्धनका तर्फबाट बनाइएको आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाले शुक्रबार बैठक बोलाएका हुन्। स्रोतका अनुसार काठमाडौँको एउटा पार्टी प्यालेसमा दिउँसो 2 बजे राजावादीहरूको बैठक बोलाइएको थियो। उक्त बैठकले आन्दोलन परिचालन कमिटिलाई पूर्णता दिने स्रोतले बताएको थियो। बैठकमा नवराज सुवेदीसहित निर्देशक समितिका सदस्यहरू तथा अन्य राजावादी सङ्घ संगठनका प्रतिनिधिहरूलाई पनि निम्ता गरिएको थियो। 3 दिन अगाडि सुवेदीले भेला बोलाएर आन्दोलनका लागि निर्देशक समिति बनाएका थिए। सोही भेलाले आन्दोलन परिचालन समितिको संयोजकमा राणालाई तोकेका थिए। यहीबीच राणा महामन्त्री रहेको पार्टी राप्रपाले पनि आफै आन्दोलनको अगुवाई गर्ने निर्णय लियो। पार्टीको सो निर्णयबाट राप्रपाको आन्दोलन परिचालन समितिका समेत संयोजक रहेका राणा चेपुवामा परेका थिए, तर उनले नवराज सुवेदीको साथ नछोड्ने निर्णय गरेका छन्। राप्रपाले राणा नेतृत्वको आन्दोलन परिचालन समितिलाई घुमाउरो रूपमा निष्क्रिय बनाइदिएको छ। पार्टीले गर्ने आन्दोलनको कमान्ड अध्यक्ष राजेन्द्र लिङ्गदेन आफैले लिएका छन्। आन्दोलन परिचालन समितिको भूमिका लिङ्गदेन नेतृत्वको मूल आन्दोलन समितिलाई सुझाव दिनेमा सीमित गरिएको छ। पार्टीले गर्ने आन्दोलनको कमान्ड खोसिएपछि राणाले नवराजकै नेतृत्वमा हुने आन्दोलनलाई प्राथमिकतामा राख्ने रणनीति बनाएका हुन्। त्यसो त नवराज नेतृत्वको आन्दोलन निर्देशक समितिमा राप्रपाकै 4 जना नेताहरूको उपस्थिति छ। राप्रपाका अध्यक्ष लिङ्गदेनसहित पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र र हरिबहादुर बस्नेतलाई समितिमा राखिएको थियो। तर अध्यक्ष लिङ्गदेनले तत्कालै आफू त्यसमा नबस्ने घोषणा गरे। पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले अहिलेसम्म नबस्ने भनेका छैनन्, तर राप्रपा स्रोतले उनीहरू पनि समितिबाट बाहिरिन सक्ने दावी गर्यो। गत मंगलबार सुवेदीले बोलाएको भेलामा दुवै नेता सहभागी भएका थिए, तर उक्त भेलामा व्यवसायी दुर्गा प्रसाईले राप्रपा विरुद्ध अभिव्यक्ति दिएपछि उनीहरू असन्तुष्ट बनेका छन्। राप्रपाको बैठकमा डाक्टर लोहनीले प्रसाई लगायतलाई इङ्गित गर्दै this people can not be trusted भनेका थिए। उनले आफू समितिमा नबस्ने संकेत गरेको राप्रपा स्रोतको भनाइ छ। निर्देशक समितिको सदस्य सचिव बनाइएका रविन्द्र मिश्रले भने जिम्मेवारी स्वीकार गरिसकेका छन्। उक्त समितिले अघि सारेको प्रतिबद्धता पत्र निर्माणमा पनि मिश्रले महत्त्वपूर्ण महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनी राजसंस्था पुनर्स्थापनाका लागि साझा आन्दोलनको पक्षमा छन्। राप्रपाले नवराज नेतृत्वको समितिमा बस्ने नबस्ने सो विवेकीय अधिकार नेताहरूलाई दिएको छ। बस्न नमिल्ने भनेको छैन। लिङ्गदेनले छोडेपछि खाली भएको ठाउँमा अर्को प्रतिस्थापन नगरिने स्रोतले बतायो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि आफू नबस्ने भन्दै उपाध्यक्ष तारानाथ लुइटेललाई समितिमा पठाएका छन्। लुइटेल सहित निर्देशक समितिमा केही नाम थपघट हुन सक्ने स्रोतको भनाइ छ। केही गृह कार्यहरू पूरा भएपछि निर्देशक समितिको बैठक बस्ने बताइएको छ। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले राजावादी शक्तिहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। राजा फर्काउनका लागि दबाब दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै अहिले तीन नेताहरू मिलेर देश लुटिरहेको आरोप लगाए। उनले भने, अब राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, भ्रष्टाचार विरोधी जनता सबै एक ठाउँमा उभिएर असफल गणतन्त्र र संघीयतालाई पाखा लगाउने काममा उत्रिएका छौँ। नवराज सुवेदीजीको नेतृत्वमा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत अहिले काम भइरहेको छ। दुर्गा प्रसाईजी अरू पार्टीहरू शाही शक्ति मिलेर अगाडि बढ्नुपर्छ। कसैले आफ्नो गर्छ भनेर गर्न दिने, त्यसैले यो फुटेको होइन। तमाम अभियान चलिरहेको थियो, राप्रपाले पनि गरिरहेको थियो मेरै नेतृत्वमा। नवराज सुवेदीको नेतृत्वमा बृहत आन्दोलन परिचालन समिति बनिसकेपछि त्यसमा आफू पनि रहेको बताए। उनले भने, म राप्रपामा पनि छु, यसले राप्रपाले यसलाई चाहे कमल थापासहित सबै राजावादीहरू मिलेर अघि बढ्ने सहमति छ। उनले आफ्नो अध्यक्षतामा आन्दोलन परिचालन समिति विस्तार गर्न लागेको बताएका छन्। निर्वाचन आयोगले दलहरूले राष्ट्रिय मान्यता पाउने मापदण्डलाई कसिलो बनाउनु पर्ने प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदामा आयोगले हालको व्यवस्थामा थप दुईवटा शर्त अघि सारेको हो। हाल समानुपातिक निर्वाचनमा सदर मतको 3% मत पाउने र एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित दलले राष्ट्रिय मान्यता पाउँछ। आयोगले 3%को व्यवस्था यथावत राखेर तीनवटा प्रदेशबाट कम्तीमा एक एक सिट जित्नै पर्ने शर्त राखेको हो। आयोगले अब राष्ट्रिय मान्यता पाउन दलहरूलाई चारवटा शर्तहरू तोकेको छ। पहिलो, समानुपातिक निर्वाचनमा सदर मतको 3% मत पाएको हुनुपर्नेछ। दोस्रो, प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्नेछ। तेस्रो, तीन फरक प्रदेशबाट कम्तीमा एक एक सिट प्राप्त गरेको हुनुपर्नेछ। चौथो, केन्द्रीय, प्रदेश, जिल्ला र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति रहेको हुनुपर्ने शर्त राखिएको छ। आयोगले दुई वा बढी दल मिलेर एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हटाएको छ। त्यससम्बन्धी व्यवस्था रहेको राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 खारेज हुनुपर्ने आयोगको प्रस्ताव छ। राष्ट्रिय दल बन्न 80% सिटमा उम्मेद्वार मनोनयन हुनै पर्ने व्यवस्थाले दलहरू बीचको गठबन्धनलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। आयोगले स्वतन्त्र रूपमा निर्वाचित जनप्रतिनिधिहरू आफ्नो पदावधिभरि राजनीतिक दलमा प्रवेश गर्न नपाउने नयाँ व्यवस्था प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदामा स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरू दलमा प्रवेश गरेमा ऊ निर्वाचित पद स्वतः रिक्त हुने व्यवस्था गरेको हो। हालको निर्वाचन कानूनमा स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरूले कुनै दलको सदस्यता लिएमा त्यस्ता व्यक्ति स्वतः त्यो दलको जनप्रतिनिधि बन्थ्यो। संघीय वा प्रदेश सांसद सदस्यहरू सदस्यता लिने दलको संसदीय दलको सदस्य बन्थे। अब भने त्यो अभ्यास परिमार्जन गरेर आयोगले दल प्रवेश हुनासाथ उनीहरू निर्वाचित भएको पद रिक्त हुने व्यवस्थाको प्रस्ताव गरेको हो। यो प्रस्ताव संघीय संसदबाट पारित भएमा स्वतन्त्र निर्वाचित सांसदहरू पदावधिभरि अरू दलको सदस्य बन्न पाउने छैनन्। निर्वाचन आयोगले कुनै पनि दल आयोगमा दर्ता भएर निर्वाचनमा भाग नलिए दर्ता खारेज हुने व्यवस्था थपेको छ। उसले विदेशमा स्थायी आवासीय अनुमति पाएको व्यक्तिलाई दलको सदस्य हुन नपाउने व्यवस्था प्रस्ताव गरेको छ। आयोगले नयाँ दल दर्ता गर्दा 500 मतदाताको सदस्यता बुझाउनु पर्ने हालको व्यवस्था यथावत राखेको छ। तर अब त्यसरी सूची बुझाउँदा 1/3 महिलाको नाम अनिवार्य गर्नुपर्ने भएको छ भने अन्य समुदायको पनि प्रतिनिधित्व गराउनु पर्ने प्रस्ताव छ। हालको राजनीतिक दल सम्बन्धी ऐनमा कम्तीमा 21 सदस्यीय केन्द्रीय समितिको व्यवस्था थियो। केन्द्रीय सदस्यको अधिकतम संख्या तोकिएको थिएन। प्रस्तावित मस्यौदामा 351 जनाभन्दा बढी केन्द्रीय सदस्य राख्न नहुने व्यवस्था प्रस्ताव गरेको छ। आयोगले दलहरू एकीकरण भएमा एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कुनै दलबाट निर्वाचित जनप्रतिनिधिले दल त्याग गरेमा ऊ निर्वाचित भएको पद स्वतः खाली हुने व्यवस्थालाई यथावत राखिएको बताए। तर कुनै दलको 40% केन्द्रीय सदस्यले छुट्टै पार्टी खोलेमा भने उनीहरूको पद कायम हुनेछ। यसअघि पटक पटक बारम्बार यही व्यवस्था संशोधन गरी दलहरूले अध्यादेशबाट पार्टी फुटाउने र नयाँ दललाई मान्यता दिने काम गरेका थिए। निर्वाचन आयोगले निर्वाचन खर्च र दल सञ्चालनका लागि राज्यकोषबाट रकम उपलब्ध गराउने प्रस्ताव पनि गरेको छ। त्यसका लागि छुट्टै ऐन निर्माण हुनुपर्ने आयोगको प्रस्ताव छ। अन्तर्राष्ट्रिय जातीय विभेद विरुद्धको दिवसका अवसरमा राजधानीमा प्रदर्शन भएको छ। शुक्रबार बानेश्वरमा दलित अभियन्ताहरूले प्रदर्शन गरेका हुन्। दलितलाई खै भनी लेखिएको नारासहित अर्धनग्न समेत बनेर प्रदर्शनमा सहभागी भएकाहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि केही बेर तनावको स्थिति समेत बनेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच निषेधित क्षेत्रमा केही बेर धकेला धकेल भएको हो।
राष्ट्रिय मानवाधिकार आयोगले सिराहाको औरहीमा महायज्ञ लगाउन दलितको घर भत्काइएको घटनामा अनुगमन सुरु गरेको छ। आयोगको मध्य प्रदेश कार्यालयबाट अनुगमन सुरु गरिएको हो। सिराहाको औरही गाउँपालिका 5मा यही चैत्र 17 गतेबाट सुरु गर्न लागि विष्णु महायज्ञका लागि स्थानीय दीपक मरिक डोमको घर भत्काइएको थियो। साथै उनको घर रहेको क्षेत्रको माटो समेत खनेर फ्याँकिएको थियो। यो घटनामा संलग्नहरूलाई कारबाहीको माग गर्नुपर्ने माग उठिरहेका बेला मानवाधिकार आयोगले अनुगमन थालेको हो। आयोगका प्रवक्ता एवं सहसचिव डाक्टर टीकाराम पोखरेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा लेखिएको छ, सिराहाको औरहीमा महायज्ञ लगाउन मण्डप तयार गर्दा नजिकै रहेको दलितको घर भत्काइएको घटना हालै सार्वजनिक भएको घटनामा आयोगको मध्य प्रदेश कार्यालयबाट अनुगमन सुरु गरिएको छ। साथै अछाममा विद्यालयभित्र दलित विद्यार्थीहरूमाथि विभेद गरिएको र सप्तरीमा अन्तर्जातीय विवाहको विषयलाई लिएर भएका घटनाक्रमहरूलाई न्यायिक प्रक्रियामा लैजानुको सट्टा मिलापत्र गराउने क्रममा बालिकाले आत्महत्या गरेको घटनालाई गम्भीर रूपमा लिई आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको आयोगले जनाएको छ। आयोगका अनुसार बलात्कार, विभेद जस्ता गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई समुदाय स्तरमै मिलापत्र गराउने, प्रहरीद्वारा जाहेरी नलिने र राजनीतिक हस्तक्षेप हुने प्रवृत्तिले पीडितको न्याय प्राप्त गर्ने अधिकार कुण्ठित हुन पुगेको आयोगको अनुगमनबाट पाइएको छ। त्यसैले जातीय विभेद र छुवाछुतका घटनामा मेलमिलाप गराउने कार्य कानून विपरीत हुनका साथै दण्डहीनताले समेत प्रश्रय पाउने हुँदा आयोगले 2081 साउन 1 गते नेपाल सरकारलाई पत्र लेख्दै जातीय विभेद र छुवाछुतका घटनामा कानूनी कारबाही अगाडि बढाउन र कानून कार्यान्वयन गर्ने निकायहरूबीच समन्वय हुन सिफारिस समेत गरेको थियो। आयोगले शुक्रबार अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको अवसरमा विज्ञप्ति जारी गरी जातीय विभेदका सबै घटनाहरूको सूक्ष्म अनुसन्धान गरी दोषीहरूलाई कानूनी दायरामा ल्याउन र पीडितको न्यायमा पहुँच सुनिश्चित गर्न तीनै तहका सरकारलाई आग्रह गरेको छ। समाजमा घट्ने गरेका जातीय विभेद तथा छुवाछुत सम्बन्धी घटनालाई निर्मूल गरी जातीय विभेद मुक्त वातावरणको सुनिश्चित गर्न तथा जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धित सन्धिजनित समितिले नेपाललाई दिएका सुझावको कार्यान्वयनमा गम्भीर हुन आयोग तीनै तहका सरकारलाई आग्रह गर्दछ, विज्ञप्तिमा लेखिएको छ। साथै समाजमा कायम रहेको जातीय विभेदको अन्त्य गर्ने कार्यमा पूर्ण प्रतिबद्ध हुन सबै राजनीतिक दल, गैर सरकारी सङ्घ संस्था तथा नागरिकहरूलाई समेत आयोगले अनुरोध गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह र भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथबीच भेट भएको छ। बिहिबार कपिलवस्तुको बलरामपुर स्थित भगवती मठेश्वर मन्दिरको दर्शनका लागि पुगेका मुख्यमन्त्री सिंह सोही मन्दिर दर्शन गर्न आएका मुख्यमन्त्री योगीसँग भेट हुन पुगेको हो। भेट अनौपचारिक भए तापनि मुख्यमन्त्री सिंहले जनकपुर धामसँगै मध्य प्रदेशको धार्मिक, सांस्कृतिक र पर्यटकीय विकासको बृहत सम्भावनाका विषयमा कुराकानी भएको जनाइएको छ। त्यस्तै रामायण सर्किट र सीता सर्किट विकास, अयोध्यामा रामलीला दर्शन गर्न पुग्ने असंख्य पर्यटकका लागि जनकपुर धाम अनिवार्य गन्तव्य बन्नुपर्ने र मध्य प्रदेशको धार्मिक पर्यटन प्रवर्धनका लागि उत्तर प्रदेश सरकारको सहयोग आदि विषयमा छलफल भएको मुख्यमन्त्री सिंहले जानकारी दिएका छन्। पद्मकन्या क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा स्वतन्त्र उम्मेद्वारले जित निकालेका छन्। प्रमुख दलका भातृ संगठन नेवी संघ र अनेरा सोबिउलाई पाखा लगाउँदै सबै सिट स्वतन्त्र उम्मेद्वारहरूले जितेका हुन्। क्याम्पसको अध्यक्ष पदमा स्वतन्त्र उम्मेद्वार भूपेश्वरी ऐर 730 मतका साथ विजयी भएकी हुन्। उनी निकटतम प्रतिस्पर्धी नेपाल विद्यार्थी संघकी पूर्णिमाया परियारले 379 मत पाएका छन्। सचिवमा सन्ध्या बस्याल 695 मतसहित विजयी भएका छन्। उनकी प्रतिस्पर्धी नेवी संघकै विपना नेउपानेले 361 मत पाएका छन्। कोषाध्यक्ष सङ्कल्पिका थापा 666 मत ल्याएर विजयी हुँदा नेवी संघकी चाँदनी शाह 405 मत ल्याएर पराजित भएका छन्। त्यसैगरी सदस्यमा उर्वशी पाण्डे, चेतना नहर्की, अस्मिता बेक, स्वस्तिका विष्ट, आशु चौधरी, आकृति पाण्डे, निशा कार्की र एन्सु कटुवाल विजयी भएका हुन्। प्रमुख पद र सदस्यमा निर्वाचित सबै स्वतन्त्र उम्मेद्वार हुन्। चैत्र 7 गते भएको निर्वाचनको परिणाम आयोगले गैराती सार्वजनिक गरेको हो। पद्मकन्या क्याम्पसमा नेवी संघ एक्लै चुनावमा सहभागी हुँदा एमाले र माओवादी निकट विद्यार्थी संगठन अनेरा सोबियु र अनेरा सोबियु क्रान्तिकारीले गठबन्धन गरेका थिए। सार्वजनिक लेखा समितिले उजुरी अध्ययनको लागि उपसमिति बनाएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले समितिमा परेका उजुरीहरू विभिन्न विषयहरूमा वर्गीकरण गरेर अध्ययन छलफल गर्ने भएको हो। बैठकले 7वटा उपसमिति बनाएर छलफल गर्ने निर्णय गरेको समितिका सभापति ऋषिकेश पोखरेलले बताएका छन्। समितिमा परेका सबै उजुरीहरूलाई समान प्राथमिकता दिएर छलफल गर्न उपसमिति बनाएर छलफल गर्ने जानकारी दिए। समितिले उजुरी अध्ययन कार्यदल भनेर नामाकरण गरेको उपसमितिले 15 दिनभित्र सबै उजुरीको निर्णय गरिसक्ने बताएको छ। कार्यदलले निर्णय गर्नु अघि समितिको सचिवालयले 7 दिनभित्र उजुरी सम्बन्धी प्रतिक्रिया लिने पनि निर्णय गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे परेको उजुरीमाथि पनि 15 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। समितिमा 20वटा शीर्षकमा उजुरी परेको जानकारी दिए। समितिमा परेको उजुरीका आधारमा नेपाल टेलिकम, दूरसञ्चार प्राधिकरण, सहरी विकास मन्त्रालय, सहकारी, वैदेशिक रोजगार, धितोपत्र बोर्ड, स्वास्थ्य मन्त्रालय, क्रसर उद्योग, केन्द्रीय अनुसन्धान ब्युरो, नेपाल स्काउट, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय लगायतका विषयमा परेको उजुरीको अध्ययन र छलफल गरी निर्णय सिफारिस गर्न कार्यदललाई अधिकार दिएको सभापति पोखरेलले बताएका छन्। लेखा समितिमा विभिन्न शीर्षकमा 114 बढी उजुरी परेका छन्। समितिमा परेका उजुरीलाई विभिन्न 20 शीर्षकमा वर्गीकरण गरेर 48वटा उजुरीलाई कार्यदल मार्फत अध्ययन र छानबिन गर्ने भएको हो। समितिमा विषयगत रूपमा छुट्याइएका उजुरी बाहेकका 16वटा उजुरीमाथि अध्ययन गरेर निर्णय सिफारिस गर्न नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमको संयोजकत्वमा कार्यदल बनाइएको छ। सार्वजनिक लेखा समितिमा नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले नियम विपरीत कार्य गरेकोदेखि व्यवसायीहरूले सिमेन्ट र डन्डीमा मूल्यवृद्धि गरी कालोबजारी गरेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले उजुरी दर्ता गराएका छन्। समितिमा एमसीसीको नेपाल कार्यालयले विद्युत प्रसारण लाइन निर्माणको परामर्श सेवामा अनियमितता र भ्रष्टाचार गरेको सम्मको उजुरी परेको छ। सर्वोच्च अदालतको परमादेश अनुसार गठित गैर आवासीय नेपाली संघ एनआरएनए को उच्चस्तरीय समिति मातहतको एनसीसी समन्वय उपसमितिले बैठक आह्वान गरेको छ। उपसमितिका संयोजक तथा उच्चस्तरीय समितिका सदस्य विनोद कुँवरले बिहिबार सबै राष्ट्रिय समन्वय परिषद एनसीसीका अध्यक्षलाई बैठकबारे पत्राचार गरेका छन्। बैठक शुक्रबार साँझ 5 बजे नेपाली समयअनुसार भर्चुअल रूपमा बस्नेछ। उपसमितिका संयोजक तथा उच्चस्तरीय समितिका सदस्य विनोद कुँवरले बिहिबार सबै राष्ट्रिय समन्वय परिषद एनसीसीका अध्यक्षलाई बैठकबारे पत्राचार गरेका थिए। बैठकका लागि विभिन्न 7वटा एजेन्डामा छलफल हुँदैछ। उनका अनुसार सर्वोच्च अदालतको फैसला र सोको कार्यान्वयन सम्बन्धमा फैसला कार्यान्वयन निर्देशनालयबाट प्राप्त पत्रहरूको कार्यान्वयन सम्बन्धमा भनेर एउटा एजेन्डा तय गरिएको छ। यसैगरी सदस्यता नवीकरण तथा नयाँ सदस्य दर्ताका लागि तोकिएको 31 मार्चसम्मको समय सीमाका सम्बन्धमा, एनसीसीहरूका अधिवेशन सम्बन्धमा, अन्तर्राष्ट्रिय महाधिवेशन प्रतिनिधि सम्बन्धमा, उच्चस्तरीय समिति र राष्ट्रिय समन्वय परिषदबीच एमओयू सम्बन्धमा, केन्द्रीय कार्यालय सञ्चालन र विविध भनेर एजेन्डा तय गरिएको उनको भनाइ छ। यी सबै विषयमा बैठकमा छलफल गरेर आवश्यक निर्णय लिने कुँवरले बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले पानीको मुहानहरूमा भइरहेको राजनीति अन्त्य गर्ने बताएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री यादवले यस्तो बताएका हुन्। उनले एउटा वडाबाट अर्को वडामा पानी जान नदिने प्रवृत्ति मौलाएको भन्दै सरकार यसको अन्त्य गर्नको लागि लागि परेको बताए। उनले सुकेका खानेपानीका मुहानहरूलाई पुरानै अवस्थामा फर्काउनको लागि प्राथमिकताका साथ बजेट विनियोजन गरिने समेत बताए। उनले अहिले 27% जनसङ्ख्या स्वच्छ खानेपानीको पहुँचमा रहेको भन्दै अबको एक वर्षभित्र यो सङ्ख्या बढाएर 57% पुर्याइने दावी समेत गरे। उनले भने सुकेका खानेपानीका मुहानहरू नै पुनर्जीवित गर्दै पुरानै संरचनामा पुर्याउनका लागि हामी काम गरिरहेका छौँ। देशभरका खानेपानीका मुहानहरूको सुरक्षाका लागि यसपटक खानेपानी मन्त्रालय प्राथमिकताका साथ बजेट विनियोजन गरेर अगाडि बढ्छ र पानीको मुहान भनेको नेपाल सरकारको हो। त्यसका लागि कसैले दादागिरी गरेर यो ओडाबाट त्यो ओडामा पानी जान नदिने जुन राजनीति छ त्यो राजनीति अबदेखि अन्त्य गर्छौँ। उनले आम नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउने सवालमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघ र चाइना इन्टरनेसनल कन्ट्र्याक्ट्स एसोसिएसन बीच सम्झौता भएको छ। शुक्रबार काठमाडौँमा भएको सम्झौतामा नेपाल निर्माण व्यवसायी महासंघको तर्फबाट अध्यक्ष रवि सिंहले हस्ताक्षर गरे भने चाइना इन्टरनेसनल कन्ट्र्याक्ट्स एसोसिएसनका तर्फबाट फाङ क्युचिनले हस्ताक्षर गरे। चीन नेपालबीच सहकार्यको माध्यमबाट नेपालको भौतिक पूर्वाधार क्षेत्रमा चिनिया लगानी आकर्षित गर्ने उद्देश्यले दुई देशबीच एमओयू भएको निर्माण व्यवसायी महासंघका अध्यक्ष सिंहले बताए। चाइना इन्टरनेसनल कन्ट्र्याक्ट्स एसोसिएसनका तर्फबाट फाङ क्युचेनले एमओयूले दुई देशबीच सहकार्य स्थापना गर्न बाटो खुलेको बताए। सम्झौताले दुवै देशका व्यावसायिक संस्थाहरूलाई नजिकबाट मिलेर काम गर्ने अवसर दिने उनको भनाइ छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले छाउपडी अन्त्य गर्न कर्णाली र सुदूरपश्चिममा विभिन्न जिल्लाका 775 छाउगोठ भत्काइएको बताएका छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा मर्यादित महिनावारी सम्बन्धी संकल्प प्रस्तावमाथि छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री सुडीले यस्तो बताएका हुन्। उनका अनुसार कर्णाली प्रदेशको जाजरकोटमा 1, कालीकोटमा 15, सुर्खेतमा 297 तथा सुदूरपश्चिम प्रदेशको बझाङमा 20, कैलालीमा 69, बाजुरामा 168 र अछाममा 221 गरी जम्मा 775 छाउगोठ भत्काइएका हुन्। छाउगोठमा बस्ने र बस्न लगाउनेहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गरिएको उनको भनाइ छ। उनले समुदाय प्रहरी साझेदारी मार्फत महिला विकास र छाउपडी कुप्रथा विरुद्धको अभियानलाई उच्च प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरिएको बताए। महिनावारीमा गर्ने भेदभाव, विभेद र शोषण तथा अन्यायको अन्त्य गरी सुसज्जन समाज निर्माणको लागि मर्यादित महिनावारी सम्बन्धी निर्देशिकाको मस्यौदा तयार पारिएको समेत दावी गरे। उनले भने जाजरकोटमा 1, कालीकोटमा 15, सुर्खेतमा 297 र सुदूरपश्चिम प्रदेशको बझाङमा 20, कैलालीमा 69, बाजुरामा 168 र अछाममा 221 गरी जम्मा 775 छाउगोठ भत्काइएको छ। एकीकृत र समन्वयात्मक रूपमा कानून कार्यान्वयनको प्रयासका लागि मुलुकी संहिता 2074 को प्रभावकारिता कार्यान्वयनको लागि छाउगोठमा बस्न गर्ने र गराउनेलाई कानुनी दायरामा ल्याउने प्रयास भएको छ। समुदाय प्रहरी साझेदारी मार्फत महिला हिंसा र छाउपडी कुप्रथालाई उच्च प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरेको समाजमा विद्यमान महिनावारी सम्बन्धी हानिकारक प्रथा र परम्परालाई अन्त्य गर्न तीन तहको सरकारबीच समन्वय र साझेदारीमा सचेतनामूलक र सामाजिक परामर्शका साझा अभियान सञ्चालन गर्दै धर्म, संस्कृति, संस्कार, प्रथा र प्रचलन तथा कुनै पनि किसिमबाट महिनावारीमा गर्ने भेदभाव, विभेद र शोषण तथा अन्यायको अन्त्य गरी सुसज्जन समाज निर्माणको लागि मर्यादित महिनावारी सम्बन्धी निर्देशिकाको मस्यौदा तयार गरिएको छ। कैलालीको घोडाघोडी नगरपालिका 9 स्थित सिमली जंगलमा अनुमति बिना 100 भन्दा बढी विदेशी नागरिक बसोबास गरिरहेको पाइएको छ। यसबारे जानकारीसँगै जिल्ला प्रशासन कार्यालय कैलालीले बिहिबार 24 घण्टाभित्र उक्त क्षेत्र खाली गर्न निर्देशन दिएको छ। भारत, अमेरिका, चीन लगायतका विभिन्न देशका नागरिक रेनबो फ्यामिली ग्यादरिङ नाम दिएर समूहमा आएको र कुनै आधिकारिक निकायबाट अनुमति नलिई बसिरहेको पाइएपछि उनीहरूलाई गन्तव्यतर्फ जान निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी गुगन बहादुर हमालले जानकारी दिए। बिहिबार नै हमाल नेतृत्वको टोली उनीहरू भएको स्थानमा पुगेको थियो। स्थानीयवासीबाट विदेशी नागरिकहरू अर्धनग्न भएर हिँड्ने, अस्वाभाविक गतिविधि गर्ने जस्ता गुनासो आएपछि जिल्ला सुरक्षा समितिका प्रमुखहरू समेत हमाल अनुगमनका लागि पुगेका थिए। प्रशासनका अनुसार शान्ति सुरक्षामा प्रत्यक्ष असर पर्ने कुनै गतिविधि भएको भेटिएको छैन, तर कानुनी रूपमा अनुमति नलिएको हुनाले बसोबास गर्न नदिने निर्णय गरिएको हो। अनुगमनका क्रममा ती विदेशी नागरिकहरूले आफूहरू प्रकृति प्रेमी नेचर लभर रहेको बताउँदै विभिन्न देशका प्राकृतिक स्थानहरूमा पुगेर बस्ने गरेको बताएका थिए। तर नेपाल सरकार वा कुनै स्थानीय निकायबाट अनुमति नलिई बसिरहेको पुष्टि भएपछि प्रशासनले तत्काल क्षेत्र खाली गर्न निर्देशन दिएको हो। केही महिना पहिले यस्तै समूह अछामको रामारोशन क्षेत्रमा पनि प्रवेश गरेको थियो भने प्रशासनको हस्तक्षेपपछि उनीहरू त्यहाँबाट हटेका थिए। पोखरा महानगरको उजुरी फर्स्यौट शाखामा कार्यरत अधिकारी कपिल गिरी 25,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले महानगरपालिकाको गेटबाट उनलाई बिहिबार घुससहित पक्राउ गरेको हो। अख्तियार पोखराका सूचना अधिकारी राकेश पाण्डेका अनुसार गिरीले अख्तियारलाई मिलाउन घुस चाहिने भन्दै 1 लाख रुपियाँ रकम मागेकोमा 25,000 रुपियाँ लिएको अवस्थामा महानगरको गेट अगाडिबाट गिरीलाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराले जानकारी दिएको छ। महानगरका विषयमा अख्तियारमा परेका उजुरी फर्स्यौट गर्ने जिम्मेवारीमा रहेका गिरीले अख्तियार मिलाउन भन्दै पोखरा महानगरपालिका वडा नम्बर 1, 3 र 30 हेर्ने अमिनसँग 1 लाख रुपियाँ घुस मागेको अख्तियारको जिकिर छ। आफू विरुद्ध अख्तियारमा उजुरी परेको खबरले अत्तालिएका ती अमिनले आफूसँग त्यति ठूलो रकम नभएको भन्दै गिरीसँग गरेको टेलिफोन वार्ताको रेकर्ड पनि अख्तियारले प्राप्त गरेको बताएको छ। स्याङ्जाका गिरी यसअघि पुतली बजार नगरपालिका वडा नम्बर 2 मा कार्यरत थिए। त्यहाँ कार्यरत हुँदा उनलाई त्यतिबेला पनि अख्तियारको टोलीले घुस रकमसहित पक्राउ गर्न खोजेको थियो, तर त्यतिबेला उनको साथबाट घुस रकम फेला नपरेपछि उनी कारबाहीबाट बचेका थिए। पुतली बजार 2 मा रहँदा नै बढुवा भएपछि पोखरा महानगरपालिकामा सरुवा भएर आएका थिए र उनलाई महानगरले पोखरा 17 मा खटाएको बताइएको छ। त्यहाँ पनि विवादित बनेका उनलाई पोखरा महानगरपालिकाको कार्यालयमा तानिएको थियो। वडा नम्बर 17 मा विवादित भएर तानेको भए पनि महानगरपालिकाले उनलाई उजुरी फर्स्यौट शाखामा जिम्मेवारी दिएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले चैत्र 12 गतेदेखि स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको निशुल्क परीक्षण र प्रारम्भिक उपचार गर्ने भएको छ। स्वास्थ्य विभागले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालसँगको सहकार्यमा वैशाख 12 गतेसम्म एक महिना परीक्षण र उपचार सञ्चालन गर्नेछ। महानगरका अनुसार परीक्षणमा जानुअघि आफू नजिकैको स्वास्थ्य प्रवर्धन केन्द्रमा गएर विवरण टिपाउनुपर्छ। यसरी विवरण टिपाएपछि केन्द्रबाट रेफरल टिकट प्राप्त हुन्छ। यो टिकट लिएर वीर अस्पताल सर्जिकल भवनको भुइँतलामा गएर जँचाउन सकिन्छ। स्वास्थ्य प्रवर्धन केन्द्रबाट रेफरल स्लिप लिनुपर्नाको कारणबारे कार्यक्रमका फोकल पर्सन चन्द्रा भट्ट भन्छन्, स्वास्थ्य प्रवर्धन केन्द्रमा टिपिएका कारण जाँच गर्ने ठाउँमा हेर्न सकिने भएकोले जँचाउने ठाउँमा नाम दर्ता गर्न लाइनमा बस्नु नपरोस्, जाँच प्रक्रिया सहज होस् भनेर आफू नजिकैको केन्द्रबाट नाम टिपाउने प्रबन्ध गरिएको हो। परीक्षणका क्रममा महिलाको स्तनको क्लिनिकल जाँच हुन्छ। प्रारम्भिक जाँचका क्रममा शङ्का लागेमा अल्ट्रासाउन्ड गरिन्छ। यसपछि मेमोग्राफीका लागि पठाइन्छ। पाठेघरको मुखको क्यान्सरका लागि 30 वर्षदेखि 60 वर्ष उमेर समूहका सबै महिलाको HPV, DNA, PCR, human papilloma virus परीक्षण हुन्छ। यसबाट पोजिटिभ रिपोर्ट आयो भने कल्पोस्कोपी र बायोप्सी गरिन्छ।
2077 सालमा निर्माण सुरु भएको रामेछापको सदरमुकाम मन्थलीको बहुद्देश्य कभर्ड हल निर्माणको काम अझै अलपत्र अवस्थामा छ। मन्थली नगरपालिका 2 को भुत्याहा खोला छेउमा निर्माण गरिएको सो कभर्ड हलको झण्डै 80% काम सकिएको भए पनि निर्माण व्यवसायीले बाँकी काम पूरा नगर्दा कभर्ड हल अलपत्र बनेको छ। निर्माण व्यवसायीले निर्माण कार्य अलपत्र छाडेपछि कभर्ड हल भूत बङ्गला जस्तो भएको छ। सुनकोशी गिरी जेबी काठमाडौँले 2077 असारबाट कभर्ड हल निर्माणको काम सुरु गरेको थियो। बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको 6,57,92,000को लागतमा सार्वजनिक निर्माण तथा कार्यान्वयन इकाइ काभ्रे पलाञ्चोक मार्फत कभर्ड हल निर्माणको ठेक्का लागेको थियो। सो कभर्ड हलको डिजाइन नेपालमै हालसम्मको सबैभन्दा अत्याधुनिक प्रविधियुक्त भनिएको छ। सो कभर्ड हलमा नेपालमै अहिलेसम्म प्रयोगमा नआएको रिमोटबाट चल्ने अटोमेटिक चेयरको इस्टिमेट थियो, जसको लागि 2,85,00,000 रुपियाँ लागत इस्टिमेट छ। तर निर्माण कम्पनीले सो काम जम्मा 85 लाखमा सम्पन्न गर्ने गरी ठेक्का लिएको छ। अहिले निर्माण कम्पनीले रिमोटबाट चल्ने 1180वटा कुर्सी ल्याउन नसक्दा काम रोकिएको छ। निर्माण व्यवसायीले लामो समयदेखि काम छाडेपछि बनेका संरचना पनि ध्वस्त हुँदै गएका छन्। भवनका सिसा टायल फुटाइएका छन्, बाथरुम टोयलेटहरू अस्तव्यस्त भएका छन्। जिल्ला सदरमुकामको बहुद्देश्य कभर्ड हल निर्माणको काम अलपत्र हुँदा खेल क्षेत्र प्रभावित भएको मन्थली नगरपालिका 2 का वडाध्यक्ष सुरेन्द्र कार्की बताउँछन्। यस विषयमा नागरिकले बारम्बार प्रश्न उठाउने गरेको भए पनि आफूहरूसँग कुनै जवाफ नभएको उनको भनाइ छ। कभर्ड हल निर्माणको लागि अन्तिम पटक 2080 साल जेठ 27 गतेसम्मको लागि म्याद थप गरिएको थियो। अन्तिम पटकको लागि म्याद थप भएको झण्डै 2 वर्ष हुन लाग्दा पनि काममा प्रगति भएको छैन। शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। सुन तोलामा 1000 र चाँदी तोलामा 35 रुपियाँले घटेको हो। बिहिबार प्रति तोला 1,76,000मा कारोबार भएको सुन शुक्रबार प्रति तोला 1,75,000मा खरिद बिक्री भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै शुक्रबार चाँदी प्रति तोला 1995मा खरिद बिक्री भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 3027 अमेरिकी डलर हाराहारीमा कारोबार भएको छ। यो साता सेयर बजार 67 अङ्क अर्थात् 2.44% घटेको छ। गत साता 2736 अङ्कमा रहेको बजार यो साता 2669 अङ्कमा झरेको हो। गत साता पनि बजार 82 अङ्क 2.9% घटेको थियो। यो साता कारोबार भएका पाँचै दिन बजार घटेको छ। पहिलो दिन आइतबार 21.64 अङ्क घटेको बजार सोमबार 10.14, मङ्गलबार 7.66, बुधबार 14.83 तथा बिहिबार 12.84 अङ्क घट्यो। आइतबार 6 अर्ब 83 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 40 करोडको कारोबार भयो। मङ्गलबार 4 अर्ब 34 करोड, बुधबार 5 अर्ब 14 करोड तथा बिहिबार 4 अर्ब 56 करोडको कारोबार भयो। बजारमा भारित औसत मूल्यका आधारमा अन्तिम सेयर मूल्य कायम हुने गरी गणना विधि पनि यो सातादेखि लागू भएको छ। बिहिबारदेखि लागू भएको यो विधिमा 2:45 देखि 3 बजेसम्म कारोबार भएको भारित औसत मूल्य नै सेयरको अन्तिम मूल्य तय हुन थालेको हो। त्यसअघि अन्तिम पटकको कारोबार मूल्य नै अन्तिम मूल्य हुने गरेको थियो। यो व्यवस्थाले अन्तिममा मूल्यमा चलखेल गर्ने क्रम रोकिएको छ। व्यापार सेक्टरमा जम्मा दुई कम्पनी मात्रै छन्, विशाल बजार र साल ट्रेडिङ कर्पोरेसन। साल ट्रेडिङको पुँजीकरण न्यून छ, तर विशाल बजार सबैभन्दा धेरै पुँजीकरण भएको कम्पनी हो। त्यसैले विशाल बजारको जस्तो ट्रेन्ड जस्तो हुन्छ, व्यापार सेक्टरको पनि उस्तै हुन्छ। यो साता विशाल बजारको मूल्य सामान्य बढेकाले नै व्यापार समूह धनात्मक रह्यो। विशाल बजार 1.12% बढ्दा व्यापार समूह 1.55% बढ्यो। गत साता यो सेक्टर 4% घटेको थियो। यो साता फाइनान्स सेक्टर सबैभन्दा धेरै 4.19% घट्यो। गत साता पनि यो सेक्टर 4.06% घटेको थियो। अब अन्तर्राष्ट्रिय खबर। रुसले बिहिबार आफ्नो सेनाले 200 भन्दा बढी युक्रेनी ड्रोनहरू खसालेको दावी गरेको छ। त्यस्तै युक्रेनी पक्षले विगत 24 घण्टामा रुसी सैन्य हवाई अड्डामाथि आक्रमण गरेको जनाएको छ। रुसी रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार रुसी सेनाले विगत 24 घण्टामा 153 क्षेत्रहरूमा युक्रेनी सैन्य हवाई क्षेत्रको पूर्वाधार, कमान्ड पोस्ट, ड्रोन भण्डारण सुविधा, गोला बारुद र हतियार बोक्ने सैन्य रेलहरू र सेना र उपकरण केन्द्रहरूलाई निशाना बनाएको जनाएको छ। रुसी सेनाले खार्किभ, डोनेट्स्क र जापोरिजियाको दिशामा युक्रेनी आक्रमणहरूलाई विफल पारेको दावी गरेको छ। रुसी वायुरक्षा बलले 225 युक्रेनी ड्रोनलाई अवरुद्ध गरेको पनि जनाएको छ। क्रुक्स क्षेत्रमा रुसी सेनाले युक्रेनी हतियार र 2 ड्रोन नियन्त्रण बिन्दुहरू नष्ट गरेको दावी गरेको छ। तर यता युक्रेनी सशस्त्र बलका जनरल स्टाफले आफूहरूले गरेको आक्रमणको कारण हवाई क्षेत्रमा विस्फोट र आगलागी भएको र त्यसपछि दोस्रो विस्फोट भएको दावी गरेका छन्। बेलायती प्रधानमन्त्री कियर स्टामरले युक्रेनलाई सुरक्षा नदिए रुसले कुनै पनि बेला युद्धविराम उल्लङ्घन गर्ने आशंका व्यक्त गरेका छन्। उनले युक्रेनलाई सुरक्षित नबनाए रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कुनै पनि समय युद्धविराम भङ्ग गर्न सक्ने आशंका व्यक्त गरेका हुन्। उनले रुस र युक्रेनको बीचमा भइरहेको युद्ध रोक्न शान्ति सम्झौता गरेर पूर्ण रूपमा कार्यान्वयन गर्दै सुरक्षाको ग्यारेन्टी हुनुपर्नेमा जोड दिएका हुन्। बेलायतमा 20 भन्दा बढी देशका प्रतिनिधि भेला भएर युक्रेनको सुरक्षाका लागि सेना तयार गर्न गरेको छलफलमा स्टामरले यस्तो बताएको बीबीसीले जनाएको छ। युद्धविराम उल्लङ्घन गरेमा आफूलाई समेत अप्ठ्यारो पर्ने कुरा रुसले महसुस गर्नु आवश्यक रहेको उनले बताए। बेलायतमा अहिले भइरहेको सैन्य छलफलमा युक्रेनलाई कसरी सीमा, आकाश र समुद्रमा नै सुरक्षित राख्ने भन्ने विषयमा केन्द्रित भएको स्टार्मरको भनाइ छ। बेलायतले यसअघिदेखि युक्रेनमा सेना पठाउन सक्ने बताउँदै आएको छ। नाइजेरियाको राजधानी अबुजाको बाहिरी इलाकामा रहेको कारू सहरमा सवारी साधन एक आपसमा ठोकिँदा 6 जनाको मृत्यु भएको छ भने अन्य 25 जना घाइते भएका छन्। सिमेन्टका बोराले भरिएको ट्रकसहित 18 सवारी साधनहरू एक आपसमा ठोकिएका थिए। ट्राफिक प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानमा ब्रेक फेल भएको कारणले घटना भएको ओगुङ बेमिडीले बताएका छन्। नाइजेरियामा घातक सडक दुर्घटनाहरू बारम्बार भइरहन्छन्, जसको दोष प्राय ओभरलोडिङ, खराब सडक अवस्था र लापरवाह ड्राइभिङलाई दिइन्छ। नाइजेरियाली राष्ट्रपति बोला टिनुबुले देशको दक्षिणी भागमा लामो समयदेखि जारी राजनीतिक सङ्कटपछि रिभर्स स्टेटमा आपतकालीन अवस्थाको घोषणा गरेका छन्। टिनुबुले देशको 1979 को संविधानको धारा 305 को प्रावधानलाई संशोधन गरी आपतकालीन अवस्थाको घोषणा गर्न बाध्यकारी भएको बताए। घोषणा हुनुभन्दा अघि गभर्नर र राज्य व्यवस्थापिकाका अधिकांश सदस्यहरूको नेतृत्वमा रहेको रिभर्स स्थानीय सरकारको कार्यकारी शाखा खन्जर तानिएको थियो, जसले 2023 देखि गम्भीर राजनीतिक तनाव निम्त्याएको थियो। राजनीतिक गतिरोधको पक्ष लिँदै संदिग्ध सशस्त्र आतंककारीहरूले राज्यका केही तेल प्रतिष्ठानहरूमा आक्रमण गर्ने धम्की दिएका थिए। रिभर्स स्टेटमा शान्ति र व्यवस्था पुनर्स्थापित गर्न मद्दत गर्ने बताएका छन्। जर्मनीले 13 वर्ष बन्द भएपछि दमास्कसमा आफ्नो दूतावास पुनः खोलेको छ। जर्मनी विदेश मन्त्री अन्नालेना बेरबकको भ्रमणसँगै दूतावास खोलिएको हो। डिसेम्बर 2024मा पूर्व राष्ट्रपति बशर अल असदको सरकारको पतनपछि बेरबकको सिरियाको दोस्रो भ्रमणमा कूटनीतिक मिसन पुनः खोलिएको थियो। जर्मन मिडियाले बेरबकलाई उद्धृत गर्दै पुनः खोलिएको दूतावासमा थोरै संख्यामा कूटनीतिज्ञहरू रहने बताएको छ। आफ्नो भ्रमणको क्रममा बेरबकले सिरियाली नेता अहमद अल सारा, विदेश मामिला प्रमुख असद अल सैबानी र सिरियाली नागरिक समाजका प्रतिनिधिहरूसँग उच्चस्तरीय बैठकहरू गरे। बेरबकले देशको गृहयुद्धको मार खेप्ने जिल्ला दमास्कसको अत्याधिक क्षतिग्रस्त जोबार छिमेकको पनि भ्रमण गरे। 2012मा देशको गृहयुद्ध सुरु भएपछि जर्मनीले दमास्कसमा आफ्नो दूतावास बन्द गरेको थियो। इटाली र स्पेन जस्ता धेरै अन्य युरोपेली देशहरूले सिरियाली राजधानीमा आफ्नो दूतावासहरू पुनः खोलिसकेका छन्। कतारको हमाद अन्तर्राष्ट्रिय विमानस्थलले नयाँ कन्कोर्स डी र ई खोलेको जनाएको छ। जसले यसको वार्षिक यात्रु क्षमता 6 करोड 50 लाखभन्दा बढी पुर्याउनेछ। हमादले विश्वव्यापी उड्डयन केन्द्र बन्ने प्रयासलाई बलियो बनाउने बताएको छ। समय सीमा अगाडि नै सम्पन्न भएको यस विस्तारपछि 17 नयाँ विमानहरू थपिनेछन्। कुल संख्या 62 पुगेको टर्मिनलले अब 8,42,000 वर्गमिटर क्षेत्रफल ओगटेको छ, जुन 14% वृद्धि हो। नयाँ कन्कोर्सहरूमा यात्रु प्रवाहलाई गति दिन 2,700 वर्गमिटर नयाँ खुद्रा र भोजन ठाउँ परिचय गराउन स्मार्ट सेल्फ बोर्डिङ प्रणालीहरू छन्। विस्तार 2018मा सुरु भएको फराकिलो विकास योजनाको एक हिस्सा हो। यसमा 2022मा अनावरण गरिएको 6000 वर्गमिटर इन्डोर ट्रपिकल गार्डन अर्चर्ड समावेश छ। हमाद अन्तर्राष्ट्रिय विमानस्थललाई 2024मा स्काईट्र्याक्सले विश्वको सर्वश्रेष्ठ विमानस्थल नाम दिएको थियो। अब पालो खेलखबरको। ललितपुर महानगरपालिकाको आयोजनामा मेयर कप महिला तथा पुरुष भलिबल प्रतियोगिता आगामी चैत्र 10 गतेदेखि सुरु हुने भएको छ। आफ्नो 106औं वार्षिकोत्सवको अवसरमा ललितपुर महानगरले चैत्र 10 गतेदेखि 15 गतेसम्म पुरुष र महिला भलिबल प्रतियोगिता गर्न लागेको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै महानगरले आफ्नो वार्षिकोत्सवको अवसरमा नेपालको राष्ट्रिय खेल भलिबलको प्रतिस्पर्धा गर्ने जानकारी दिएको हो। लिग कम नकआउटका आधारमा हुने प्रतियोगितामा महिलातर्फ 8 र पुरुषमा 14 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको लागि यस प्रतियोगिताले टेवा पुग्ने विश्वास महानगरले लिएको छ। बागमती प्रदेशका पालिका स्तरीय टोली मात्र प्रतियोगितामा सहभागी हुन पाउने भएका छन्। ती टिममा राष्ट्रिय टिमका सदस्य, विभागीय टोलीका र विदेशी खेलाडीहरू समावेश गर्न नपाइने आयोजकले स्पष्ट पारेको छ। नयाँ प्रतिभाशाली खेलाडीलाई प्रतिभा देखाउन अवसर दिन पनि यस किसिमको आयोजना गरिएको आयोजकको विश्वास छ। साथै आयोजकले पालिकाहरूबीच यस प्रतियोगिताले सुमधुर सम्बन्ध स्थापित गर्ने आशा गरेको छ। महिलातर्फ आयोजक ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका, चन्द्रागिरी नगरपालिका, धादिङको नीलकण्ठ नगरपालिका, सिन्धुपाल्चोकको हेलुम्बु नगरपालिका, नुवाकोटको दुप्चेश्वर नगरपालिका र दोलखाको बिगु गाउँपालिकाले प्रतिस्पर्धा गर्ने भएका छन्। पुरुषमा लपु महानगरपालिका, बागमती गाउँपालिका, महाङ्काल गाउँपालिका, रामेछाप नगरपालिका, खाँडादेवी गाउँपालिका, मेलुङ गाउँपालिका, मन्थली नगरपालिका, महाङ्काल 4 CLC, Dupcheshwar गाउँपालिका, पनौती नगरपालिका, गल्छी नगरपालिका, पञ्चकंस गाउँपालिका, काठमाडौँ महानगरपालिका र मेलम्ची नगरपालिकाले चुनौती प्रस्तुत गर्नेछन्। महिला र पुरुष दुवैमा शीर्ष 3 स्थानमा रहने टोलीले समान 2 लाख, 1 लाख र 50,000 रुपियाँ नगद पुरस्कार पाउनेछन्। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीले समान 10,000 रुपियाँका साथै विधागत उत्कृष्ट अन्तर्गत स्पाइकर, सेटर, ब्लकर, लिब्रो र प्रशिक्षकले 5,000 रुपियाँ पाउने आयोजकले जनाएका छन्।
र सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाका दुई अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा हुने भएका छन्। काभाले बिहिबार सार्वजनिक गरेको सन् 2025 को क्यालेन्डरमा 12वटा भलिबल र 5वटा बीच भलिबल गरी 17वटा प्रतियोगिता समावेश छन्। त्यसमध्ये दुई अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा हुने उल्लेख छ। नेपालले काभा महिला भलिबल नेसन्स लिग र काभा महिला च्याम्पियन्स लिग आयोजनाको जिम्मेवारी पाएको छ। काभा महिला नेसन्स लिग आउँदो वर्ष 2082 असोज 25 देखि 31 गते अर्थात् अक्टोबर 11 देखि 17 तारिकसम्म सञ्चालन हुनेछ। यस्तै काभा महिला च्याम्पियन्स लिग आउँदो वर्ष मङ्सिर 15 देखि 21 गते, डिसेम्बर 1 देखि 7 तारिकसम्म आयोजना हुनेछ। यसअघि नेपालले यो वर्ष महिला नेसन्स लिग र पुरुष क्लब च्याम्पियनसिप आयोजना गरेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।